ल
सुमन सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज गुरु पुर्णिमा कस्तो लागिरहेछ हजुरलाई?
अब गुरु पुर्णिमा एकदम खुसी लागिरहेछ। जीवनमा मैले यस्तो सोचेको पनि थिइनँ आज मैले यति धेरै खाता लाउँछु भनेर, तर आज खाता यति धेरै लाउनु पाउँदा म कहाँ छु कहाँ छु भन्ने कुरो आफूले कल्पनै गर्न सकेको छैन।
आफूले आफूले चिन्न छोड्नुभयो क्या सर तपाईँले?
ऐना हेरेपछि थाहा हुन्छ त।
ए नहसाउनु न सर त्यसरी। ऐना हेर्दा तपाईँ एकदम आज राम्रो देख्नु भएको छ।
हजुर हजुर, म सधैँको राम्रो भन्छन् भन्न त होइन।
सधैँको हिरो हो।
ल ठिकै छ। अनि यत्राजना तपाईँका के भन्छ शिक्षा कि के भन्छन् हौ चेलाहरू, अनि तपाईँहरूका यत्राजना चेलाहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ त सर आज गुरु
चेला
आज म एकदम खुसी छु।
पूर्णिमाको उपलक्ष्यमा?
के मानेमा भन्दाखेरि अब उहाँहरूले मलाई गुरु मान्नुभएछ। मैले त जानेको दुई चारवटा शब्दहरू मात्रै यसरी बोल्नु यसरी गर्नुपर्छ भनेर सिकाएको हो। सायद मलाई कलाकारिता क्षेत्रमा यसरी गर्नुपर्छ आइज खेल भनेर अहिलेसम्म यत्रो उमेरमा मलाई कसैले भनेको पनि छैन। र कति रहर लाग्छ भन्ने कुरा म आफूले आफूलाई महसुस गर्छु। कुनै बेला मलाई एकदम रहर हुने टाइममा अब के भन्नु रुन मन लाग्छ होइन, त्यो अतीत सम्झिँदाखेरि।
आफ्ना गुरुहरू सम्झेर आँसु नझार्नु सर, भावुक नहुनुहोस्, त्यस्तै हो यो क्षेत्र भनेको।
तर कसैले चान्स दिन्नन्, किन भन्दा यो क्षेत्र भनेको कसरी हुन्छ, लुट्ने ठग्ने मान्छेलाई अब के भन्नु होइन।
तर म फेरि पनि मेरो दुईटा कुरा यतैतिर लैजान खोजेँ। जबबाट मैले यो भनौँ न अब मेरो अब 16-17 वर्षसम्म यो कलाकारिताको लाइन छोडेर म एकदम भूमिगतै थिएँ। फर्केर आउँदा जति साथ सपोर्ट अब सेकेन्ड गुरु भनौँ न सुमन सरलाई पाएँ, साथ पाएँ, सहारा जस्तो भयो।
हजुर
यसमा मैले कमला म्यामको पनि साथ सपोर्ट र सहारा पाएर मैले केही गर्न सक्छु जस्तै लागिरहेको थिएन।
हजुर हजुर,
अहिले उहाँहरूसँग जोडिँदा म पनि केही गर्न सक्छु कि भन्ने मलाई आँट आयो र कमला म्यामले मलाई आफ्नो गुरु आमा मानेर मलाई सम्मान गरेकोमा मेरो हृदयदेखि आभार छु। सुमन सरलाई पनि अब मेरो सबै जोडिएका मेरा टिमहरूका जम्मा हामीले काम भनेको एकजनाले गरेर हुँदैन, हामी सबैजना जुडेर पाँच औँलो मुठी बनेर हामी काम गर्नुपर्छ।
होइन होइन,
एकअर्कालाई खुट्टा तान्ने काम नगरौँ, एकअर्काको कुरा नकाटौँ, होइन?
हजुर हजुर,
जसरी हुन्छ तसरी हुन्छ, हामी राम्रो बन्ने कोसिस गरौँ। आफू राम्रो भएपछि जगतै राम्रो हुन्छ भन्ने कुरा जस्तो मलाई लाग्छ। अगर मैले केही कुरा नराम्रो बोलेछु भने मलाई क्षमा गरिदिनुहोस्।
सबै कुरा नसक्नुभयो।
राम्रो गर्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। अनि सुमन सरसँग फेरि आउन चाहेँ।
भन्नुहोस्।
हजुर फेरि भनिदिन्छु नि त्यो अघि अतीतका कुराहरू तपाईँ भावुक हुनुभयो, त्यसरी भावुक नहोइदिनुहोस् न।
म अतीतका कुराहरू गर्दा धेरै भावुक हुन्छु, किन भन्दा यो क्षेत्रमा मलाई धेरै रहर लाग्छ, तर कसैले सपोर्ट गर्थेन। अब धेरै सङ्घर्ष गरियो, अनि पछि यो बिस्तारै बिस्तारै गर्दै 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 जाएपछि अलिअलि जन्नी भइयो। जन्नी भइसकेपछि आफै गर्नुपर्छ भन्ने थाहा भयो। नयाँमा सबै साथीहरू थिए, स्वार्थी मात्रै भेटेँ मैले। जति पनि यो क्षेत्रमा भेटेँ साथीहरू सबै स्वार्थी। अनि अब के होला, अनि काटिदिने होइन।
रुख चढाउने यसो गर भन्ने अनि जरैबाट काटिदिने, मलाई पनि परेको छ, त्यही भएर
अब त्यो हुँदो रहेछ, जति जसलाई आफ्नो सम्झेको हुन्छ। तर अब यो क्षेत्रमा त मलाई त मेरो घर परिवारबाट पनि सपोर्ट त छैन होइन, त्यही पनि आफ्नो बलबुद्धाले अहिलेसम्म कुदिरहेको छु।
चलिरहेको छु। साथीभाइको माया हाम्रो
होइन सर, तपाईँले त्यत्रो गुनासो गर्ने ठाउँै छैन, किनकि तपाईँले आज तपाईँको then नभए, तपाईँले गुरु नमानिदिएको भए तपाईँको त्यो निधारमा रातो अबिर, तपाईँको गालामा त्यो केकको डाम, अनि तपाईँको गलामा त्यो भोरी माला लाग्ने थिएन होला सर, त्यसो नभनिस्।
बुद्धिले चलेको छ भन्नु न।
होइन, यसो हो, कस्तो हुन्छ भन्दाखेरि गुरु मानिदिए भन्दा पनि आफू गुनाह हुन्छ भन्छन् मान्छेले। आफूले के गरिन्छ भन्ने कुरा हो। आफूले गरेपछि अटोमेटिक एउटा हामीले शिक्षा दिन्छ भने शिक्षा विद्यार्थीले आफूलाई गुरु मान्ने स्वाभाविकै हो।
हजुर हजुर
तर मलाई अब शिक्षा दिएका गुरुहरू पनि अब कता कता हुनुहुन्छ, शिक्षा दिनुभयो दिनु भएन, मलाई अवसर दिनुभयो दिनु भएन, त्यो अहिलेसम्म मलाई पत्तो पनि छैन।
हजुर हजुर,
तर आफ्नो अब कसरी हुन्छ एउटा एकछिन पाइन्छ कि भनेर बिहानदेखि बेलुकासम्म कुरिन्थ्यो, उभिएर यसो हेरेर आज भएन भोलि जा आइज भन्थे, भोक भोकै आइन्थ्यो।
कस्तो त्यो
अब त्यो अतीतका कुराहरू नसम्झ्यौँ है।
कहिले गाडी भाडा पनि हुँदैन थियो, पैदल
ल ल,
त्यो गाडी भाडा हुने दिन त भएनन् है। तर आफू कसरी अब
चप्पल टुटेर कसरी पनि आइएछ क्या।
के भन्नु, अनेक हुन्छन्। अब यो कलाकारी क्षेत्रमा अहिले बिस्तारै एउटा खुड्किलो बल्ल पार गर्दैछौँ जस्तो लाग्छ।
हस् त हजुर,
अहिले जीवनमा हामीले धेरै गर्नु छ।
हामीसित सबै हामीले एक्लैले मात्रै गर्छु भनेर हुँदैन, सबै मिलेर गर्नुपर्छ, बल्ल हामी अलि अगाडि बढ्न सकिन्छ। अब एक्लै घमण्ड गर्दाखेरि अब भत्ताभुङ्गा हुनसक्छ भन्ने लाग्छ। अब अस्ति पानी त्यो चाइनाको बोर्डर त त्यति पावरफुल बनाएको चिज त एउटा बाढीले लैदियो भने यो कलाकार क्षेत्र पनि कति बेला कहाँबाट कसले कति बेला छुट्याउँछ भन्ने पनि थाहा हुन्न क्या। त्यो भेल जस्तो यो क्षेत्र भन्ने पनि अब यहीँभरिको एकैछिनमा मान्छे कहाँ कहाँ पुग्न पनि सक्छ, एकैछिनमा सिद्धेर खरानी हुन पनि सक्छ।
त्यो त त्यही हो, कसको भाग्य कसले देखेको हुन्छ र हुन त।
कसले देखाएको हुँदैन, कसैले कहीँ लेखाएको हुँदैन, कति बेला के लेखाएको हुन्छ थाहा हुँदैन।
ल हस् त हजुर, हजुरलाई धेरै धेरै धन्यवाद आजको गुरु पूर्णिमाको लागि।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आज पनि
आज म कहिले पनि यस्तो भावुक नहुने मान्छे आज म भावुक बनाउनु भयो तपाईँहरूले होइन।
हाम्रो
अब के कुराले म भावुक भएँ म आफूलाई थाहा छैन, सायद तपाईँहरूको मायाले नै होला।
तपाईँहरूको मायाले बाबु पुग्नुभयो।
सधैँभरि तपाईँहरूको माया स्नेह सधैँभरि यस्तै गरी पाइराखौँ र मैले गर्ने सक्ने सपोर्ट सधैँ यथावतै रहनेछ। म कहिले पनि ए म यस्तो गर्छु उस्तो गर्दिनँ भन्दिनँ, सधैँभरि मेरो सदाभरि यस्तै गरिरहनेछ। हजुर।
हस् त धन्यवाद सरलाई।
अब हजुरले पाठ सिकाउँदै जानु, हामी पाना भर्दै जानेछौँ।
तपाईँ हुनुहुन्छ र त हामी छौँ नि।
हजुर।
हो, तपाईँ हुनुहुन्छ र हामी छौँ।
हजुर,
नमस्ते।
आज गुरु पूर्णिमाको दिन हजुरलाई कस्तो लाग्दैछ?
यस्तो त सोचेकै थिइनँ, सोचेको भन्दा नि बढी भयो, साह्रै खुसी लाग्यो।
अनि आज के के भिन्नता देख्नुभयो हजुरले?
बिना त के देखेँ। यो सबै मेरो चेलीलाई त ऊ जान्छ है, श्रेय के भन्छ अरे, यो सबै चाँदो पाँदो मिलाउने हाम्रो चेली हुनुहुन्छ। उहाँलाई मैले के अरे अलिअलि यसो एक्टिङको बारेमा अलिअलि यसरी बोल भनेर भनेको, उहाँले त मलाई गुरु नै मानिदिनु भयो। अब मेरो त धेरै ठुलो सौभाग्य भएछ। अब यस्तो चेली पाउँदा त म पनि गदगदै छु, अनि यस्तो गुरु पाउँदा त झनै अब म बिचमा छु, यता चेली यता गुरु, बिचमा छु।
भनेपछि आज आफूले आफूलाई धेरै भाग्यमानी ठान्नुहुन्छ।
एकदमै।
आज यो गुरु पूर्णिमाको दिन हजुरलाई कस्तो लाग्दैछ?
मलाई त एकदम खुसी लागेछ उहाँहरू दुईजना गुरुहरूको अगाडि बसेर यसरी गुरुहरूलाई सम्मान गर्न पाउँदा मलाई एकदम खुसी लागेछ।
अनि आज तपाईँले यो कार्यक्रम चाहिँ कसरी राख्ने निर्णय गर्नुभयो?
मैले मेरो गुरुहरू जहिले पनि पुज्ने गर्छु, मेरो गुरुहरू तराई हुनुहुन्छ।
हजुर हजुर
अनि मेरो आमालाई बिहानै फोन गरेँ, मेरो पहिलो गुरु त मेरो आमा नै हुनुहुन्छ।
हजुर
आमालाई मैले बिहानै आशीर्वाद मागिसकेँ मेरो आमासँग।
हजुर
त्यस पछाडि दोस्रो गुरु भनेको त हाम्रो टिचरै हुनुहुन्छ होइन। टिचरहरूलाई पनि मैले बिहानै फोन गरिसकेँ, टाढै भए पनि म सानो स्कुलदेखि जाने बेलाको मलाई केही कुरा सिकाउनु भएको मेरो गुरुहरूलाई।
हजुर
त्यस पछाडि मैले चाहिँ अब मेरो दिमागमा अब मलाई अलिकति कलाकारिता क्षेत्रमा पनि अलिकति रहर लागेको हुँदा पहिले म बोल्न जान्दैन थिएँ, अब क्यामेरामा मात्रै हेर्ने, बोल्नै नजान्ने मान्छे, उहाँले यसरी बोल्नुपर्छ गर्नुपर्छ भनेर मलाई विशेष गरेर चाहिँ हरेन्द्र साईले यो क्षेत्रमा ल्याउनु भएको उहाँलाई पनि म सम्झिन चाहन्छु।
हजुर
अनि त्यस पछाडि उहाँले सबै चाहिँ सुमन सरले चाहिँ सिकाउनु भएको भएर मेरो दिमागमा चाहिँ मलाई सिकाउने गुरुलाई आज गुरु पूर्णिमाको चाहिँ महत्त्व जुन कुरा हामीले सिकिन्छ नि त्यो कुरा चाहिँ हाम्रो गुरुहरूले नै जान्छ कि।
हजुर
त्यही भएर चाहिँ मैले गुरुहरूलाई बिर्सिनु हुँदैन भन्ने कुरा मेरो दिमागमा आएको भएर मैले केही दिन नसके पनि एउटा खादा ओढाएर भए पनि मेरा गुरुहरूलाई खुसी पार्ने मैले जमर्को गरे हो, अरू त खासै केही पनि होइन म्याडम।
यसैले सम्मान गर्नुभयो।
हजुर हजुर
हो, हाम्रो यो समाजमा सबैभन्दा ठुलो एउटा गड हुनुहुन्छ। गड पछाडिको भनेको हाम्रो टिचरहरू नै हो।
हजुर हजुर
उहाँहरूले हामीलाई पाठ सिकाएर हामी यो ठाउँसम्म आएको हो कि होइन भन्नुहोस् त?
हो, त्यही हो। त्यही भएर नै मैले उहाँहरूको सम्मानका लागि यो यसो दुई चारजना भेला भएर यसो कार्यक्रम गरौँ न त, सरहरूलाई यसो हौसला पनि हुन्छ नि त टिचरहरूलाई होइन, मेरा पनि शिक्षाहरू रहेछन्, हामी पनि अलिकति गुरु बन्ने भएछौँ भन्ने कुरा हुन्छ नि त उहाँहरूलाई पनि हौसलाको लागि।
हजुर हजुर
हामीले अब दिन त हामी के सक्छौँ र गुरुहरूको जति त गुरुहरूले त हामीलाई धेरै कुराहरू दिनुहुन्छ होइन, हामीले नसके पनि हाम्रो सानो यसो हौसला पनि गुरुहरूको लागि चाहिँ सम्मानको लागि चाहिँ अलिकति हौसला हुन्छ भनेर हामीले चाहिँ यो गरे हो।
हजुर। जब हामीले पाठ सिक्नु छ भने हामीले बुक पढ्नै पर्छ। बुक सिकाउने भनेको हाम्रो टिचरहरू नै हो कि होइन भन्नुहोस् त?
हजुर, जे कुरा पनि टिचरबाटै हुन्छ। पहिलो टिचर त हाम्रो आमा हुनुहुन्छ होइन, आमाले नै कता कता के के गर्ने भनेर सिकाएको सबैभन्दा पहिलो टिचर आमा नै हो।
हजुर हजुर
त्यस पछाडि बाबुआमा हो, त्यस पछाडि मात्रै हामीले अब जुन चाहिँ तोते बोल्दै हामी स्कुलमा जान्छौँ नि, स्कुलबाट हामीलाई यो पढ वो पढ भनेर हामीलाई गुरुले सिकाउनुहुन्छ।
हजुर
दोस्रो गुरु उहाँ हुनुहुन्छ भने हामीले अब यो एक्टिङ क्षेत्रतिर जाँदाखेरि तेस्रो गुरु उहाँहरूलाई मानेर मैले
तेस्रो गुरु को अरे?
उहाँहरू।
मेरो नाम लक्ष्मी बोडा। आज विशेष गुरु पुर्णिमा। सर्वप्रथम त सबैलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छु। खासमा मलाई आज यस्तो मनाउने भन्ने नै थाहा थिएन हैन।
हजुर।
एक्कासी बिहान आइसकेपछि मैले जब थाहा पाएँ एकदम खुसी लाग्यो। एकदमै सिनियर सरहरू हुनुहुन्छ, म्याम आमाहरू हुनुहुन्छ, उहाँहरूलाई यो सम्मान गर्न पाउँदा जुन हामीले हैन एउटा हरेकको चाहिँ गुरु चाहिँ हुन्छ, जन्म दिने बाआमा पहिलो गुरु हो भने त्यसपछि जसले शिक्षा दियो, जसले हामीलाई पढायो, यहाँसम्म पुर्यायो हैन, जसले सही मार्गदर्शन देखायो त्यो गुरु।
हजुर। हजुर। हजुर।
त्यसै गरी हामी जुन क्षेत्रमा पनि हिँडिरहेको हुन्छौँ हैन, हामी जे काम गर्छौँ त्यहाँ जसले पनि थोरै होस् या धेरै होस् हैन, जसले पनि एउटा
हजुर। हजुर।
लौनु त
बाटो सिकाउँछ, एउटा ज्ञान दिन्छ भने त्यो पनि गुरु हो हैन।
लौनु ओ
हजुर।
भनेपछि आज जसले हामीलाई एउटा सानोदेखि सिकाउनु भयो हैन, यो
सर
हजुर।
क्षेत्रमा क्यामेरा फेस गर्दाखेरि हामीलाई गाह्रो हुन्छ। हर कोही व्यक्तिलाई हरेक क्षेत्रमा पहिलो पाइला टेक्दाखेरि यति डर लाग्छ, यति गाह्रो हुन्छ, तर त्यसलाई चाहिँ फेस गराउनु भयो, यसरी गर्नुपर्छ है भनेर सम्झाउँदै बुझाउँदै यहाँसम्म ल्याउनु भयो।
हजुर।
आज सबैलाई हैन एउटा आफ्नो सपना बोकेर घर छोडेर सहर आएका हरेक व्यक्तिहरूलाई चाहिँ जुन शिक्षा दिनुभयो उहाँहरूले आफूमा भएको नलेज, आफूमा भएको क्षमता यसरी गर्नुपर्छ है भनेर, हुन त को कहाँको को कहाँको जहाँको भए पनि तर एउटा परिवार जस्तै बनेर जुन दिनुभयो, जुन सिकाउनु भयो, आफ्नै परिवार जस्तै आफ्नै छोराछोरी हैन सम्झेर चाहिँ जुन शिक्षा दिनुभयो, त्यही सम्झेर आज जुन यो कार्यक्रम राखेको छौँ एकदम मलाई पनि प्राउड फिल लाग्यो हैन।
हजुर। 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 हजुर।
यसरी हामीले आफ्नो गुरुहरूलाई एउटा सानो शिक्षा भए पनि हामीले जुन सिकाउनु भयो, जुन दिनुभयो हैन,
हजुर।
क्यामेरा पनि आउने गरेर।
अनि त्यो कुराले चाहिँ एकदम खुसी लागेको छ कि सबैलाई चाहिँ फेरि पनि गुरु पूर्णिमाको शुभकामना छ। हाम्रो एकदमै सिनियर दाइ हुनुहुन्छ, उहाँसँग भेट चाहिँ धेरैचोटि भएको छ हैन।
तपाईँलाई धेरै धेरै धन्यवाद। ताली पड्काइदिउँ। हजुर, thank you.
मेरो चाहिँ
नमस्कार प्रमिला म्याम।
नमस्कार, मेरो नाम चाहिँ प्रमिला राई हो होइन। मलाई चाहिँ यहाँसम्म डोर्याउनु हुने मेरो टिचर चाहिँ खास गरी नरेश केसी हुनुहुन्छ अनि बिना ठकुरी। त्यसपछि उहाँबाट के अरे छुटेर चाहिँ अहिले म फर्स्ट मेरो प्राथमिकता चाहिँ मैले सुमन सरलाई अनि हाम्रो कमला म्याडमलाई दिएको छु अनि सरू म्यामलाई दिएको छु। अनि यहाँ सम्पूर्ण हाम्रो के अरे अभिभावकै हुनुहुन्छ, उहाँहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार छ। यहाँसम्म हामीलाई पाठ सिकाउनु हुने मेन टिचरलाई चाहिँ झन् हामीले प्राथमिकता दिनुपर्छ। मैले मात्र होइन, यो समाज यो सारा संसारमा जति पनि अब कलाकारहरू बन्न आउनुहुनेछ उहाँहरूले पनि सम्मान दिने गर्नुपर्छ आफ्नो गुरुहरूलाई। हाम्रो प्राथमिक कहिले पनि भुल्नु हुँदैन, किनभने सिकाउने नै हाम्रो गुरु हो। हाम्रो आमा बाबा पछिको चाहिँ टिचर भनेको हाम्रो गुरु हो। हाम्रो गुरुलाई कहिले भुल्नु हुँदैन, हामीले तितो वचन पनि लाउनु हुँदैन। बरु के अरे कुरा मिलेन भने बरु परस्परसँगै बसेर मनको कुराहरू खोलेर बरु हृदय खोलेर भन्यो भने कतै पनि नराम्रो हुन सक्दैन, हाम्रो सम्बन्ध सुमधुर भएर जान्छ। हस् त, धन्यवाद।
नमस्कार दाई, आज गुरु पूर्णिमाको हजुरलाई धेरै धेरै शुभकामना।
नमस्कार,
अनि हजुरलाई कस्तो लागिरहेछ आज?
मेरो नाम लोकबहादुर श्रेष्ठ हो। आज गुरु पुर्णिमा पहिलो गुरु त आमा बाउ नै हुन्छन्, जसका पनि बुवा, मेरो बुवा हुनुहुन्न, उहाँ स्वर्गमा भयो भने नर्कमा भयो भने मेरो सदा सर्वदा ढोग्छ।
हजुर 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 हजुर
अनि मेरो आमा हुनुहुन्छ 85 वर्षको, आमालाई बिहानै मैले दर्शन गरेँ।
हजुर हजुर हजुर
र अनि त्यसपछि मलाई बेसमेन्ट फरेभरमा लाने गुरु त अब म उहाँको नाम चाहिँ जान्दिनँ, उहाँलाई पनि मेरो नमस्कार। मलाई हार्पिन सिकाउने गुरुलाई नमस्कार। अनि गणेश सर, जीवन सरलाई पनि नमस्कार र सुमन सरलाई पनि नमस्कार। मेरा गुरु यिनै हुन् अनि उहाँहरूले नै मलाई कलाकार क्षेत्रमा लानुभएको र कलाकार क्षेत्रमा लाने गुरुहरूलाई पनि, हार्पिन तमल सिकाउने गुरुहरूलाई पनि सम्पूर्णलाई मेरो आज गुरु पूर्णिमाको सम्पूर्णलाई नमस्कार गर्दैछु।
हजुर हजुर।
आज मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार।
दाई नमस्कार, के छ भाइ खबर?
नमस्कार म्याम। म्याम मेरो सब ठिक छ। अनि
अनि आज कस्तो लागिरहेछ गुरुहरूको साथमा बसेर?
म्याम
धेरै ह्याप्पी देखिरहेको छु।
ह्याप्पी छु म्याम, म धेरै पछि मेरो गुरुहरूसँग म बसेर ह्याप्पी भइरहेको छु आज। मलाई यो क्षेत्रमा ल्याउने चाहिँ सुमन सर नै हो।
अनि
सर नमस्कार, म्याम नमस्कार, सबैलाई मेरो नमस्कार।
नमस्कार। नमस्कार।
म चाहिँ आज धेरैभन्दा धेरै ह्याप्पी छु क्या। मेरो पढाउने गुरुहरूलाई नि मैले मनमा नै सम्झिरहेको छु। अहिले उहाँहरू कहाँ हुनुहुन्छ मलाई थाहा छैन।
अब यो क्षेत्रमा अब तिमी त कलिलो उमेरका छौ है, अब पढ्ने बेला छ तिम्रो त, र पनि यो क्षेत्रलाई छोड्छौ कि भन्ने मलाई चिन्ता पनि लागेको छ कि कता कता। अनि कस्तो लाग्छ यो क्षेत्र छोड्ने कि गरिराख्ने?
यो म्याम म यो क्षेत्र छोड्दिनँ, म चाहिँ गरिरहेको छु।
तिमी कसैको उकासले आएको कि आफ्नो रहर मनमुटुदेखि नै चलेर आएको हो नि?
म आफ्नो रहरले नै आयो म्याम।
हो, ल thank you छ भाइ।
हजुर
त्यसो भने तिम्रो उज्जवल उज्जवल प्रगति होस् है।
हस् म्याम, नमस्कार।
धेरै उन्नति जाओस्, धेरै कलाकार बनाऊ, धेरै
अँ अँ
प्रगति हुनु।
चाहिने शिक्षक दिनुहोस्, म त्यसमा अघि बढेर आउँछु।
अँ
हजुर
ए हुन्छ। अझै तपाईँलाई कलाकार बन्न रहर छ?
अझै छ
तपाईँ कति वर्षको भएर कलाकार बन्नुभयो?
कति वर्ष त्यो त अब मैले बिर्सेँ। हजुर
अहिलेभन्दा 3 वर्ष अगाडि तपाईँ कलाकारमा क्षेत्रमा सुरु गर्नुभयो होइन त?
कलाकारमा मलाई देखेरै रहर लाएर आएँ।
अँ अँ
तपाईँले खुब गर्नुभएछ, यसमा चाहिँ बढी बढी जाओस्, कसैले कसरी हेप्न पाउँदैन, अघि बढेर जान पाइयोस् गुरु।
अँ हो,
तपाईँलाई गुरु मान्छु म है।
हस् हस्
ल धन्यवाद,
ल।
नमस्कार सर म्याडम, मेरो गुरु। अनि हजुरलाई आज कस्तो लागिरहेछ?
धेरै खुसी लागेको छ। नमस्ते, म कलाकार सरु बराल। आज म पनि त गुरु पूर्णिमाको बारेमा भन्नै पर्यो होइन, एक दुईवटा शब्द होइन। पहिलो गुरु त नै यहाँ जन्म दिने आमा र बुवा नै हो, सेकेन्ड गुरु शिक्षा दिने गुरु हो। र म कलाकार सरु बराल भनेर चिनाउनु भएको मेरो मुटु, मेरो हृदय, मेरो यो दिमागबाट म धेरै धेरै सन्तोष पन्त सरलाई यहीँबाट नमन गर्न चाहन्छु, जहाँ भए पनि होइन। सन्तोष सरले नै सरु बराल भनेर यो परिचय दिनुभयो र जति जानेछु यो क्यामेराको अगाडि बोल्न उहाँकै then हो, म अरू केही पनि जान्दिनँ। जति जानेछु उहाँले दिनुभएको हो, उहाँले सिकाउनु भएको। त्यही भएर मेरो गुरु सन्तोष पन्त सरलाई यो कला क्षेत्रमा ल्याउने गुरु सन्तोष पन्त सरलाई धेरै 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 नमस्कार गर्दछु।
नमस्कार राकेश सर।
नमस्कार।
अनि आज गुरु पूर्णिमाको बारेमा केही भनिदिनु न, कस्तो लागिरहेछ तपाईँलाई?
आज गुरु पूर्णिमाको दिनमा रमाइलो लागिरहेछ। यहाँ सरलाई भेट्नु भएको छ, यहाँ म्यामलाई पनि भेटेको छ, गुरुआमा हुनुहुन्छ है, बडा खुसी भएको छ।
हजुर हजुर। अनि गुरु पुर्णिमा चाहिँ गुरुहरूको साथमा मनाउनु पाउँदा कुन चेलालाई खुसी नलाग्ला र, होइन र?
हजुर हजुर,
ठिक छ, तपाईँ पनि त्यसो भने खुसी हुनुहुन्छ आज है?
एकदम खुसी छु। हजुर,
अब गुरु बेगर त अगाडि बढ्न केही कुरा पनि सकिँदैन हामीले, होइन?
सकिँदैन सकिँदैन।
गुरुहरूको आज्ञा अनि त्यहाँबाट गुरुहरूको ज्ञान हामीलाई अति आवश्यक पर्छ, होइन?
हजुर एकदम।
तपाईँ पनि कलाकारिता क्षेत्रमा गुरुहरूले नै ल्याएर यहाँ आइपुग्नु भएको होला, त्यही भएर आज ह्याप्पी हुनुहुन्छ त्यसो भने?
हजुर हजुर, एकदम ह्याप्पी।
हुन्छ। अनि अरू के भन्न चाहनुहुन्छ तपाईँको गुरुहरूलाई भनिदिनुहोस् न।
अब अगाडि अगाडि बढ्दै जाउँ होइन, त्यही हो सबभन्दा ठुलो कुरो।
हजुर हजुर। अलिक राम्रोसँग सिकाइदिनु पाए सिकाइदिनु, हामी अलिक राम्ररी अघि बढ्न चाहन्छौँ।
हजुर।
नमस्कार।
नमस्कार।
अनि आज गुरुहरूको साथमा बिचमा गमक्क परेर बसिराख्नु भएको छ, तपाईँ त धेरै खुसी देख्छु, कस्तो लागिरहेछ?
मलाई त एकदम सोचेको भन्दा धेरै खुसी लाग्यो। आज गुरु पुर्णिमा रहेछ। आफ्नो त आमा बुवा कोही पनि छैनन्, तर नभए पनि आफूले यस्तो कलाकार क्षेत्रमा यताउता अहिलेसम्म कहिल्यै पनि म हिँडेको थिएन। म अहिले भनौँ न 50 वर्ष पुग्न लागिसकेँ। आजसम्म कस्तो हो सिरियलमा कता कता हेरेको त देखाएको थिएँ, तर भनौँ न सुमन सरले आउनुहोस् भनेर पहिला फर्स्टचोटि नै उहाँले अब सिकाइदिनु भयो। जे होस् अलिअलि जानेको छु जस्तो लाग्यो आफूले। अरू आफूले भन्दा पनि अरूले भन्दाखेरि पनि तैँले जे होस् राम्रो हुँदै आहा तेरो भन्दाखेरि कति खुसी लाग्यो। आज यो बुढेसकालमा पनि अब यतिको सिकेर गुरुले होइन सिकाइदिएर यहाँसम्म ल्याउनुमा म एकदम उहाँलाई ठुलो गर्व मान्छु।
हजुर हजुर।
एकदम खुसी लागेको छ। आज गुरु पुर्णिमा भन्ने नि आफूलाई थाहा पनि थिएन, केही पनि थिएन। म त उहाँहरूले बोलाउनु भयो, भ्याङ्ल्याङ भ्याङ्ल्याङ गर्दै गर्ने आएर पनि जे होस् उहाँको छेउमा आएर बस्न पाउँदा पनि म अति खुसी छु। म उहाँको एकदम
जे भए पनि त गुरुहरूबाट आशीर्वाद लिन पाउनुभयो नि त, त्यही नै ठुलो कुरो हो नि, होइन?
मलाई त्यही खुसी, उहाँको छेउमा आएर म यसरी बस्न पाउनु नि म त्यही खुसी एकदम एकदम मनभित्रै ऊ हुन चाहन्छु क्या। उहाँलाई एकदम राम्रो होस्, फलफुलोस्, एकदम सोचेका आँटेका कुरा सबै पुगोस्। म अरू के पनि भन्न चाहन्न।
हजुर।
सधैँभरि गुरुले हामीलाई झन् प्रगति अब बुढेसकालमा पनि अलिअलि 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 गरेर अलिक देखाउनु हुन्छ।
खुड्किला चढाउन कोसिस गर्नु,
सब खुर्किन चढ्न खोजिरहेको छु म पनि, र उहाँले पनि अब मलाई कोसिस गरिरहनु भएको छ क्या।
हात त दिनु पर्यो नि त, लडिन्छ हामी त अनि, होइन र?
हात उहाँले दिने हो।
अँ।
साथ हामीले दिने हो।